गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरूको सामुने। अनि म र रिजन नाना चाहिँ मासतिर रिजन नानाको काम छ अरे, अनि म चाहिँ रिजन नानाको साथी जाँदैछु माथि चरभन्ज्याङतिर कि कता हो खै त्यो चाहिँ मलाई पनि थाहा भएन। रिता जाउँ न भनेर म पनि जानु लागेको नानाको साथी। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। आज त घाम त कस्तो चर्को छैन साथीहरू, म अहिले नुहाइसकेको। एकैछिन कपाल सुक्यो फेरि म त टाउको दुख्छ मेरो त।
मेरो त कपाल यति हेर्ने हो कि, तर मेरो कपाल झर्छ कि।
ए
त्यसको एनटिसीको सिम छ है, त्यो चाहिँ कति पनि नहुने पैसा लगायो, अनि त्यो सिमको यो सकिजाँदो रहेछ कि पैसा पनि लगिहाल्छ त्यसले।
के अरे के खोलिएको होला एनसिएलको?
होइन, त्यो शीतल हुन्छ,
तर सेतो लुगा मैले पनि जोगाउनु सक्दिनँ थिएँ गाउँघरमा चाहिँ होइन। ए भोजपुर आएपछि त म त सेतो लुगा त मजा जोगाउँछु हो, काम हुँदैन के त भन्नु।
काम पनि हुँदैन अनि नाम उसो दलिन्छ भन्ने पिर होइन, ग्यासमा पकाएको। दाजु खाना खान आउनुभयो, हामी चाहिँ बजार हिँडेको दाजु।
म त गर्मीले मर्छु ल,
आज के लगिदिउँ झोलालाई, आजको के लाग्छ
म मरेर जाँदिनँ, म त रिदम खाँदैन
यो गर्मीले खोर्सानीहरू पनि पचाइँदैन खुट्टातिर।
हो।
छोरालाई 2 दिन भयो मासु नदिएको, अस्तिको दिनदेखि, अस्तिको दिन बिहान बेलुकादेखि मम्मी हामी अब यो हप्ता मासु नखाने भन्दो रहेछ,
राम्रो राम्रो 2 दिन हिँड्नु, नखाने पैसा छैन भने।
नखाने भन्छ 2 दिनमा। त्यस्तो देखेपछि त मैले खेल्छु नि।
लु लु कहाँ देख्नुहुन्छ कि देख्नुहुन्न है त। त्यहाँ चाहिँ साथीहरू घर बनाउँदैछ है।
यस्तो मात्रै के गरेको के छ
पानी खाएको थिएँ कि कसको
तरकारी त अब त छिप्पो कलिलोमा मात्रै
कस्तो हुन्छ?
तरकारी मिठो हुन्छ, धेरै मसला चाहिन्छ।
ए त्यतिकै दिए पनि हामी खान्न यस्तो दाजु, हेर्दै डर लाग्दो। कस्तो कुरा कस्तो कुरा के भन्नुहुन्छ, कस्तो कुरा गरे जस्तो लाग्छ त्यस्तै।
त्यो सन्चो स्कुल गए, त्यो घरमा अलिक बोल्नुपर्छ, बाहिर हिँड्नुपर्छ भन।
आजको बजार त यस्तै छ। दिदीले चाहिँ पैसा पठाइदिने रहेछ साथीहरू।
पैसा के
ल साथीहरू अब चाहिँ हामी चाहिँ नानाको काम सकेर फर्क्यौँ। तपाईँ चाहिँ पैसा पनि सुनिराख्नु न, एन्टी लाइट पर्छ भनेको क्या।
सरेको
हो म पनि पहिला त्यस्तै सुन्थेँ, पैसा पैसा पैसा।
हेलो,
हेलो
के गर्दैछौ?
त्यही त पसिहाल्यौँ फेरि।
मेरो घडी पनि लिएर आउनु भनेको त भुलेछु। मेरो घडीको
नानाले चाहिँ सिम लानु हुने अरे। उषा फोटो स्टुडियोमा पनि सिम पाइन्छ रहेछ, मलाई चाहिँ थाहा नभएको। म त मोबाइल पसलतिर पाइन्छ होला भनेर सम्झिरहेको। अचम्म दामी पो निक्लिनु भयो रहेछ
निक्लिनु यहीँ खिचेको खै ल, यहीँ
भोजपुर बजार यस्तो छ है साथीहरू।
मान्छे नयाँ
नानाले चाहिँ कहिले चुल्हा किन्नु हुने अरे, कहिले चुल्हा सोध्दै सोध्दै हिँड्नु हुँदैछ। हुन्छ जताबाट जाँदा पनि भलै भलै सलाम अरे, हामीको सलाम सलाम दा सलाम।
भात पकाइ खानु ग्यास खाएर गराउनु होला कि एउटा कोइले चुलो पनि नपाउनु।
ग्यास चाहिँ तपाईँले कति महिना पुऱ्याउनुहुन्छ?
2 महिना भयो अस्ति सकेको।
मेरो 3 महिना। 3 महिना त म ठ्याक्कै पुऱ्याइदिन्छु। म भनेको म अन्त नै छैन अरे कहिले चुले सुले पनि
आमा यत्रो अगुल्ठो लाउने खालको सुन्छु।
ऊ तलमै
त्यसै गर्ने
हामी
चर्को छ है
हो यस्तो चाहिँ भाइ ठिक हुन्छ क्या, स्याहाँ पनि नगर्ने।
मलाई त झन् यस्तोमा पो डर लाग्छ हौ, यस्तो न्युटनमा खिच्नु।
किन आउँदैनन्, अलिक पछि फर्किनुहुन्छ होला।
उहाँ नानीहरू चाहिँ कसले अनि भाइहरू भाइ बहिनी
ल भाइ बहिनी चाहिँ ठुल्ठुलो छ, बहिनी मात्रै सानो। के को खाजामा खान्छ घरमा भात टन्न खाएर।
भात पनि खाएन जाउँ अनि ल खाऊ भनेको
भात नखाइकन बस्छ हामी,
म
भातै खानु परेन। के के फलफुलहरू खाँदैनौ?
आलु अरे
फलफुल
कहाँ कहिलेको दुनियाँमा सिकेको रहेछ जाउ जाउ कसले खानु
भन्नु
के हो
अगाडि भेटे भेटे भुटुटु गराएकोले
के अरे है
माथिलाई
क्या म त यो यसरी सकेपछि कामै सुन्दिनँ। रङ्गशाला अस्ति मेरिसमलाई बिहान हिँड्न रङ्गशाला डुल्नु जाउँ भनेको मानेन।
लु जाउँ भराइ बेलुका बेलुका बेलुकाको हावा खानु। के साह्रो रहेछ नि मेरो भुँडी दुख्छ हो।
तिन नानीहरू कोही देख्दिनँ हौ, भेट्दिनँ हौ आएर फर्किनेहरू।
किन के पठाउने?
हाम्रो बाउलाई अलिकति त्यो सक्खर अस्ति किनेको पठाइदिनु पर्ने।
हरेक नबोल्नु तपाईँको ढाड साह्रो।
हामी मासु नखाने भन्दा गुनासो गरिसक्यो मलाई चाहिँ।
अब ऐ म चाहिँ मासु छैन भुँडी, ओइ के साह्रो दुख्छ, यत्तिको भुँडी दुखो भयो। यो गाडी एउटा चाहिँ नयाँ रहेछ नि, यो चाहिँ के पो नगरपालिकाको डोजर।
यो डोजर चाहिँ चल्छाएको रहेछ, त्यो चाहिँ नचल्छाएको ल झार।
यो चाहिँ मेरो बिहेमा माग्नु पऱ्यो, त्यो यहाँ म आउँछु, यहाँ रोजाना आउँछ।
जन्ती जन्ती बोक्नु बारे
जन्ती के पो सुँगुरको त यहाँ नगरपालिका भएर किन यो सुँगुर हटाउँदैन?
बनाउँछ र
रिस उठिसक्यो मलाई, कस्तो नमिठो गनाउँदैन हौ। कि नगरपालिका छेउमा पाल्नु दिन्छ? अझ त घाम त साथीहरू कम्ती छ।
त्यो बिलासमिसको तल्लोपट्टि पाल्नु भनेको र त्यहाँ
अनि नगरपालिकाको घर छेउनेरि चाहिँ पाल्दा हुने डङ डङ दस ए कसको हो, 2-3 घर गोडिदिन्छु।
त्यही त 1000 दिनको दिन्छु भन्दा नि यस्तो घाममा जानु नहोस् सक्दिनँ।
ओ साथी के पो यस्तो घाममा त उसले पो पाच्छ अरे त नि।
सबै धानले
अनि के त्यो धानबारीमा मैले धान गोडेको नि त हौ, तर मैले धान जति सबै उखालेर फ्यालेँ होइन। अब सामा रहेछ, के गर्दै हुनुहुन्छ नाना?
आमा धान जस्तै ऊ त्यहाँनिर त्यो ऊ त्यो कपडा सुकेकोदेखि तल्लोपट्टि त्यो टाँटीले बारेको ठाउँपट्टि रहेछ।
त्यहाँदेखि त सबै ए यहाँ ए यो त फुपूहरूको बारी होइन र?
अँ हो।
जानुभयो नाना? ल साथीहरू, नाना र म चाहिँ माथि के अरे चार भन्ज्याङ गएर आयौँ। अनि आजको भिडियो चाहिँ यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु बक्समा सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेटाउनु हुनेछ। आजको लागि बाई।